ल गाइस, अहिले भनेको हामी चट्टसँगले सबैजना मिलेर भनेको आलुलाई गोड्ने काम भइरहेको छ। यो आलु भनेको दुईचोटि रोपेर यत्रो बनाइयो, त्यही पनि यो आलु अलिक राम्रोसँग उम्रेको छैन। पहिलोचोटि रोपेको आलु भनेको अहिले यतिसम्म हुन्थ्यो कि लगभग लगभग हामीले सब्जी खाने बेला भइसक्थ्यो। यो त भनेको चिचिरै लागेको छैन।
Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सन्चै छु भन्दा पनि हल्का रुगा मर्की लागिरहेको छ, 2-4 दिन भयो, चिसोले हो कि केले हो, एकदम रातभरि हाच्छिउँ आउने, खोकी लाग्ने, रुगा मर्की एकदम ग्रस्त पारेको छ। यो रुगा मर्की भनेको मलाई फेरि दुई दुई महिना लागिरहन्छ क्या, एक महिना निको भयो भने अर्को महिनामा भेटिहाल्छ। के हो यो रुगा मर्कीले कहिले छोड्दै छोड्दैन मलाई चाहिँ। अस्ति अब 1-1.5 महिना ढुक्क केही भएको थिएन, फेरि अब रुगा मर्की लाग्न थाल्यो। अनि लागेपछि फेरि मलाई लागि नै रहन्छ 10-15 दिनसम्म, जे जे खाए पनि निको हुँदैन, दबाई जति खाए पनि निको हुँदैन। अनि पछि फेरि आफै निको हुँदै जान्छ, फेरि पछि 2 महिना पछाडि 1 महिना पछाडि फेरि भेटि नै हाल्छ, त्यस्तै छ होइन। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर अहिले अचारको लागि यहाँनिर चना काट्दै हुन्छ। के को चना हो? हामी यस्तो राम्रो सर्लक सर्लक परेको चिरा खान्छ, अनि चिरा
मुलाको।
मुलाकै हो नि, कुन मुला परे, विकासी कि लोकल कि?
लोकल हो, लोकल हो।
ए लोकल। अनि यहाँ अर्को पनि छ त, अनि यो चाहिँ के का लागि हो?
त्यो पनि मिसाउनको लागि राम्रो हुन्छ नि त।
इस्कुस। ए इस्कुसको पनि अचार हुन्छ र?
हुन्छ।
के त्यसलाई अब उसिनेर हाल्ने कि यत्तिकै हाल्ने हो?
कहाँ उसिनेर हाल्नु, उसिनेर त खान्छ त, यति यत्तिकै त तासो होइन, अनि तासेर यस्तै चाना बनाएर मिसाएर हाल्नु।
अनि इस्कुस त अनि पकाएर मात्रै खाँदैनन् र?
मुला पनि त पकाएर खान्छन् नि, तर किन अचार?
है मुला त यत्तिकै पनि अब यो पनि यता यत्तिकै पनि खान मिल्यो नि त है।
यो पनि तासेर काँचै खाँदा पनि राम्रो हुन्छ, मेवा जस्तै।
मिठो रहेछ त मुला त, गुलियो रहेछ।
गुलियो छ।
ठिक छ, मैले चाहिँ यसको अचार खाएको छैन, इस्कुसको अचार चाहिँ मैले खाएको छैन कि खाएँ खाएको मैले यो
अनि अस्ति पनि मिसाएको थियो त, अनि अस्ति 2-3 बट्टा हालेको चाहिँ कसले खायो?
होइन इस्कुसको
मिसाएको र बनाएको त थाहै पाएन।
थाहा पत्तै पाइनँ मैले। ल ठिकै छ, अब हेर्नुपर्छ पछि, अब राम्रो हुन्छ।
इस्कुस र मुला मिसायो भने राम्रो हुन्छ नि त।
ल अब चाहिँ यो अचार बने पछाडि कस्तो हुन्छ त म तपाईँलाई रिभ्यू दिन्छु। अस्ति त मैले खान त खाएँ होला, तर थाहा पत्तै भएन मैले के को खाएँ के को खाएँ। हेर्दाखेरि मुला देखे जस्तो देखिन्थ्यो, अब मुलै होला भनेर खाइयो। इस्कुस पनि खाइएछ। घाम मस्तसँगले लागिरहेछन् अहिले, होइन त हामी?
घाम धेरै राम्रो लाग्छ। पुसको दिनमा पनि जाडो हुस्सु आउनु पर्ने होइन, अब पुसभरि नै यस्तो भएर माघ र फागुन चाहिँ हुस्सु आउने हो कि चिसो। अहिले त ठिकै छ, बिहान र बेलुका अलिअलि चिसो छ, दिउँसो त घाम मजाले बस्न सकिँदैन, घाम दह्रो लागेको छ।
डह्रो लाग्छ अलिकति बाक्लो भेष लाग्यो भने त खलखली चिरचिर चिरचिर पसिना पो आउँछ, त्यस्तो घाम लागेको हुन्छ।
म यहाँ बसेको पुरै खलखल पसिना आइसकेँ।
बिहान नुहाउनु भएको कि कतिखेर हो? चिसो छ त कपाल त।
बिहान नुहाइवरी यहाँ टाउको चाहिँ जाडो भएर टाउको दुख्छ नि त, बिहानै नुहायो भने जिउ मात्रै नुहाएको थियो।
ए अनि अहिले दिउँसो अहिले खाना खाएर अनि त्यही त कि यसो हेर्छु कपाल चिसो छ, नुहाउनु त बिहानै नुहाउनु भएको होला जस्तो लाग्छ फेरि।
अहिले खाना खाएर टाउको मात्रै नुहाएको।
सो त्यही नै हो गाइस, यहाँनिर फुलबारी हाम्रो यस्तो छ नि त, यहाँ सब सुकेको छन्हरू फुलबारी पनि।
बिहान त टाउको नुहायो भने चिसो हुन्छ क्या, टाउको दुख्छ,
बिहान बिहानै धेर चिसोमा झट्ट पानी सानी हाल्नु हुँदैन नि त टाउकोमा, रगतहरू सञ्चालनमा प्रब्लम दिन्छ।
जिउ मात्रै नुहाउँछु। दिउँसोमा
त्यही भएर सक्दो तपाईँहरू सुरुमा नुहाउँदै हुन्छ भने चाहिँ हात खुट्टा मुख सुरुमा धोएर पुरै भिजाएर टाउकोमा अन्तिममा मात्रै पानी हाल्नु होला, डाइरेक्ट माथि पानीबाट माथि टाउकोमा पानी नहाल्नु होला। सो त्यही नै हो गाइज, एकछिनमा हेर्नुपर्छ है त अब आज दिनभरिमा के के हुन्छ त। आजको भ्लग स्टार्ट भइसकेको छ, कतिको इन्ट्रेस्टिङ बनाउन सकिन्छ सकिन्न, कस्तो के हुन्छ। ल गाइज, अहिले चाहिँ यहाँ मम्मीले मेरो हल्का ज्याकेटको यस्तो यो उद्रेको थियो क्या, यो यस्तो टाँसेको हुन्छ नि त, यो उद्रेको थियो, यो उद्रेको थियो मतलब यो फुस्केको थियो क्या धागो, अनि त्यही यहाँनिर सिलाइदिँदै हुन्छ। यो देख्न सक्नुहुन्छ यहाँनिर। धन्न मम्मीले मेसिन सिक्नु भएको छ र अलिकति यस्तो उद्रेको उद्रेको सिलाउन सजिलो भएको छ, नत्र
के त के अरे सिक्नु सबै थोक सिलाउनु।
ए सबै थोक सिलाउनुहुन्छ मम्मीले? सबै थोक सिलाउन चाहिँ सिलाउनुहुन्छ। यता कुर्ता सुरुवालहरू सर्टहरू पनि सिलाउनुहुन्थ्यो पहिला, तर अहिले चाहिँ खासै त्यति मजाले आँखाले भ्याउ पाउनुहुन्न क्या त्यो सियोमा।
तपाईँहरू पनि सिलाउनुहुन्छ भने ल्याउनुहोस् है गाई, म सिलाउँछु।
अनि अब जतिखेर चस्मा नि हुँदैन नि त साथमा, अनि त्यही भएर अब कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ मैले नै यसरी दिँदै गरेको हुन्छु। अब यति बजार लगाएको है 100 रुपियाँ खित्रिक्कै, 100 रुपियाँ बिना धागोको केहीको जोड्दा त 100-150 रुपियाँ खित्रिक्कै यति भयो भने त मम्मीले यहीँनिर खुट्टा एकछिनमा सिलाइदिनु भयो। ल यस्तै बनाइदिनु ल हामी, सेम टु सेम यस्तै हुनु पऱ्यो है।
हुन्छ हजुर, हुन्छ, त्यस्तै बनाइदिउँला म, त्यस्तै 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 त्यस्तै।
ल ल ठिक छ, यसरी मेसिनको डड चलाउँदै हुन्छ। अहिले चाहिँ हामीले चिया सिया सबै कुराहरू दिउँसोको खानुपर्ने कुराहरू सबै कुरा खाइसकेको छौँ। त्यसपछि अब चाहिँ आलु गोड्नुपर्ने छ। अस्ति तपाईँहरूलाई देखाएको थियौँ हामीले आलु गोडिसकेको छ, त्यसलाई ड्याङ दिनुपर्ने छ। हामीले हिजो सिबी गोडिसकेको थियौँ भने आज आलुको पालो आएको छ। अनि तपाईँलाई अस्ति मैले मम्मी एकैचोटि कता जानुभयो जानुभयो साइकल टिपेर हुर्रै कता उड्नुभयो उड्नुभयो भनेको थिएँ नि, यहाँ देख्न सक्नुहुन्छ मम्मीले वन सिलाम लिएर आउनुभएको यही नै हो। यही लिनको लागि चाहिँ पर कत्ले जङ्गलको छेउछाउतिर जानुभएको रहेछ। यही अरे वन सिलाम अरे। यो चाहिँ एकदमसँगले जिउ सिउ दुखेको हात खुट्टा दुखेकोहरू निको हुन्छ भन्दै हुन्थ्यो, त्यही भएर लिन जानुभएको अरे। सुँगेको ठ्याक्कै तुलसी पत्ता कस्तो गनाउँछ नि, हो त्यस्तै गनाउँदो रहेछ है। हेर्दा पनि तुलसीको पत्ता जस्तै देखिँदो रहेछ नि त, तुलसीको बोट र यो सेम सेम देखिँदो रहेछ। ल अब चाहिँ हामी पर आलु ड्याङ दिनतिर जान्छौँ। हामीहरूको मम्मी डेडी दादा अघि गइसक्नु भएको छ वहाँनिर ट्याक्क लाएर दादा भर्खर जाँदैछ, मम्मी वहाँनिर फेरि अलिकति त्यो थाक्रे सिबी थाङ्ग्रे सिबी है के भन्ने थियो, त्यसमा हल्का मल हाल्दै हुन्छ। डेडी त्यहाँनिर थाङ्ग्रे सिबी गोड्दै हुन्छ, हामी भनेको परको त्यो उयो आलुलाई ड्याङ दिन्छौँ। ल गाइज अब चाहिँ हाम्रो आलुमा ड्याङ दिने पालो आइसकेको छ। त्यहाँनिरको थोरै सिबी थियो, हामीले त्यो सबै गोडेर ड्याङस्याङ लगाइसकेको छौँ। यहाँनिर भनेको मम्मी तुफान रूपमा दिइराख्नु भएको हुन्छ। बिरामी छु भन्न पनि छोड्नुहुन्न, यहाँनिर काम गर्न पनि छोड्नुहुन्न। के हो पारा हामी तपाईँको यस्तो रातभरि बिरामी भयो भनेर भन्नुहुन्छ, फेरि काम पनि हान्नुहुन्छ।
घरमा बस्नै मन लाग्दैन अनि
तपाईँलाई मल लाउन पो बोलाएको त खन्न बोलाएको र?
मनले मान्दैन हो घरमा बस्न, काम गर्न मन लाग्छ अनि एकछिन गरौँ अनि एकछिन बस्छु, फेरि के गर्नु
त्यस्तै छ। अनि यो एउटा मलाई कुरा बताउनु त, यो भित्तामा चाहिँ यति राम्रो छ, यो छेउमा चाहिँ तपाईँले के गरेर रोप्नुभयो आलु?
के। अब मलाई दोष पुग्यो अब आलुको।
आलु तपाईँले रोप्नुभएको हो नि त।
तिमीहरूलाई राम्रो मल ल्याऊ, चिसो चिसो मल ल्याऊ भन्दा कहाँको सुकेको त झार पात पतिङ्गर ल्यायो, त्यसले गर्दा आलु नै हुँदैन।
ए त्यस्तो कुरो। ल ठिक छ। त्यसो भए यहाँनिर चाहिँ एकदम बिजोगै छ आलुको अवस्था। यो भित्ताको दुई लाइन चाहिँ अलिकति हेर्न हुनेछ यहाँ, नत्र यतापट्टि भनेको खासै त्यस्तो राम्रोसँग आलु आएको छैन।
उम्रिँदैछ त कति राम्रो।
दादे पनि त्यहाँनिर मस्तसँगले गरिरहेको छ। अनि दिउँसो भनेको घाम लागेकोमा तोरी यस्तो राम्रो देखिन्छ भने त सुनै जस्तो देखिन्छ, पहेँलो फुल। बिहान बेलुका त हल्का त्यो शीतहरू परेको हुन्छ, त्यस्तो मजाले खुलेको देखिँदैन नि त, तर बेलुका भनेको ए दिउँसो चाहिँ भनेको है तोरीको देख्न सक्नुहुन्छ भ्यू, यस्तो दामी पहेँलो देखिन्छ घाम टलक्क लागेकोमा त है, सही देखिँदैन त है। हेर्नु त है यहाँनिर दामी हो। ल अब भनेको म पनि आलु गोड्नतिर लाग्छु। तपाईँहरू पनि टाइम ल्याप्सबाट हेरेर इन्जोय गर्नु होला। आलुको चाहिँ भनेको एकदम ठुल्ठुलो ड्याङ दिनुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो ड्याङ दिएको छु, किनभने यसलाई भनेको पछि पानीले बगाउने सम्भावना हुन्छ, आलुभित्र पानी पस्ने सम्भावना हुन्छ, त्यही भएर एकदम ठुलो दर्बिलो खालको आली जत्तिकै दिनुपर्छ त ड्याङ। काम गरिरहेको थियौँ, डेडीको इमर्जेन्सी कल आयो त्यहाँनिर। के भन्दाखेरि भनेको डेडीको यहाँनिर उता मलामी टावरको मिटिङ, त्यसपछि बाटोको बनाउनेको मिटिङले गर्दाखेरि भनेको दुइटैको मिटिङ एकैचोटि पऱ्यो अरे। एक सुरुमा मलामी टावर जानुपर्ने भयो, त्यसपछि बाटोको मिटिङमा जानुपर्ने भएछ। डेडी त्यही भएर निस्केर जानुभयो। फेरि यहाँ चाहिँ मलामी टावर भनेको 10-15 मिनट जति नै लाग्छ बाइकमा, हिँड्दै त आधी घन्टा जस्तो लाग्छ होला। अब खोइ म पनि डेडीलाई लिएर पुऱ्याउन जान्छु होला सायद। अनि हामीहरूको काम भनेको आधी लगभग भइसक्न आँटेको थियो। ए आधी भएको थिएन,
के को आधी भनेको त नि जम्मा 3 डाङको अलिअलि गरेको छ, किन छैन
अनि यता त ड्याङै छैन, अनि यो त गोड्ने होइन नि त्यस्तो।
आधी गरिसक्यो भनेर बाउ छोरा हिँड्नु।
ए आधी होइन।
यसो उसो गरेर यही मम्मीलाई गर्न लाउँछौ तिमीहरू, त्यति हो।
ए मम्मी हो कि यता मम्मीको त थपना हो नि, गर्नुपर्ने छ मैले।
ए मम्मी चाहिँ यसो
मम्मी त थप न राम राम मम्मीले
अहिले के भन्नुभयो अहिले क्यामेरा पछाडि? गरे गर्छ यो दादाले गर्छ, नगरे गर्छ, म त यसो बोल्ने साथी मात्रै भन्नुभएको थियो क्यामेरा।
हो र त्यसै भन्नु हो
हो अहिले भर्खर भन्नु।
भनिनँ।
होइन होला, त्यसो त भन्नु भएन,
अब डेडी पनि जानुभयो, कान्छो पनि गयो, अब तर म भनेको जति सक्छौँ त्यति गर्नुपर्छ, नसकेको भोलि गर्नुपर्छ भाइ भने मैले।
त्यसो चाहिँ भन्नुभएको, उसले दिइहाल्छ बढाइ चढाइ होइन।
अलिकति मेरो छोराले बढाउने बानी छ कि
ल बोलाउँदै हुन्छ डेडीले। ल म पनि अब पर खोलातिरै जान्छु।
भलिसके छिटो पुगेर आएर यो सक्ने तरिकाले आउनु।
ओके गुड छ त। ल लगायत म चाहिँ जानु परेन। के भयो भन्दाखेरि कुरो म यहाँबाट गएर हातखुट्टा मुख धोएर ठ्याक्कसँगले लुगा फेर्दै थिएँ, डेडी रेडी भएर बसिराख्नु भएको थियो। ठिक्क उतादेखि भनेको तिनीहरू मिटिङमा जाने एकजना अङ्कललाई भेट्नुभयो बाइकवाला, त्यसपछि डेडी चाहिँ बाइकमा चढेर जानुभयो, म चाहिँ जानु परेन। आज त्यहाँ के थियो भन्दाखेरि चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकाको मेयर साहब आएर चाहिँ त्यहाँनिर मलामी टावर अवलोकन, त्यसपछि हाम्रो यहाँ बाटो त्यो पुरपार गर्ने, बाटो बढाउने अलिकति त्यो दादाले अस्तिको भिडियोमा भन्थ्यो नि समस्याहरू हो त्यो निरीक्षण गर्ने भन्नुभएको थियो। हाम्रो मिक्लाजुङ गाउँपालिकाको मेयर, उपमेयर, वडाध्यक्ष हो त्यस्तै लगायत विभिन्न यहाँ ठुल्ठुला राजनीतिक दलका मान्छेहरू आएर त्यहाँनिर अवलोकन गर्ने भनेर चाहिँ त्यो मिटिङ हो, त्यही अवलोकनको लागि जानुभएको। डेडी पनि त्यहाँनिरको अब यो सामाजिक काममा हाम्रो डेडी फेरि एकदम अगाडि हुन्छ क्या, बाटो बनाउने यताउता के गर्ने, लाइन कताको के भयो फोन गर्ने एकदमसँग त्यस्तो हुन्छ। त्यही भएर डेलीलाई कल आएको थियो, लु इमर्जेन्सी आउनु पऱ्यो भनेर चाहिँ डेडी जानुभएको हो। ल ठिकै छ, अब चाहिँ म उता जान्छु, म फेरि म त पुगेर आइसकेँ भनेर प्र्याङ्क हान्नु पऱ्यो के भन्नु रहेछ। म त आइसकेँ त अनि
जा अब गोडेकले
सक्यो किन अनि
सकियो त किन
म त आइसकेँ त पुगेर अनि मिटिङ हेरेँ। उहाँ यहाँनिर के रहेछ भने हाम्रो यहाँ मिक्लाजुङ गाउँपालिकाको मेयर उपमेयरहरू आउनुभएको रहेछ, उहाँसँग इन्टरभ्यू दिएँ, तपाईँ किन अस्ति आउन सक्नु भएन भनेको, म काठमाडौँ इमर्जेन्सी कामले गर्दाखेरि गएको थिएँ, त्यही भएर आज चाहिँ म टाइम मिलाएर आएको छु भाइ भनेर भन्नुभयो।
मैले बुझिसकेँ, उहाँ अर्कै मान्छे आउनु भयो नि त। ल भयो छोड, बले म छोड्नु
त्यसरी हँ
छोड छोड म छोड गऱ्यो फरक
त्यसो बन्ने पर्यो त हाम्रो बाटो र यो के अरे मलामी टाढा जे अनि अब हामी मर्दाखेरि राम्रोसँगले अब घाट बन्ने पर्यो।
बन्ने पऱ्यो, निरीक्षणमा आएपछि त बनेको नि अब। बगाउने नबगाउने भयो अब
बधाई छ त बनाउनेलाई चाहिँ।
कहाँ जानु, म जानै पाएन नि।
ए साग पनि लिएर आयो, आलु पनि गोडिसक्यो। हाम्रो बारीको साग यस्तो राम्रो छ है, खाना आउनुहोस् गाइजो तपाईँहरू पनि।
डेडी त्यहाँ
कालो कालो साग दामी छ नि त।
गाइजो भनिहाल्नुहुन्छ मम्मी पनि फेरि कालो साग। ल सकिएको आजको काम?
सक्यो।
ए नि ल ल ल ठिकै छ त्यसो।
6-7वटा ड्याङ गोड्यौँ ठुल्ठुला भएको, अब 3-4वटा ड्याङ छन् मसिना, त्यो भोलि पर्सि गोड्नुपर्छ अलिक ठुलो।
भोलि त मसिना। ल ठिकै छ त्यसो भए।
अब त 4-5 दिन बगेर हुँदैन क्या।
ए ओके छ त मम्मा, ओके। ल काम भनेको आजको यस्तै उस्तै भयो, अलिअलि आलु सालु गोडी एक दुई ड्याङ, त्यसपछि काम सक्यो हाम्रो। त्यो अझै सानो छ क्या हो, त्यसलाई चाहिँ अलिकति ठुलो भएपछि गोड्नुपर्ने हुन्छ। उता जान पाएको थियो भने चाहिँ तपाईँहरूले यसो हाम्रो गाउँपालिकाको मेयर सेयर मेयर साहबहरूलाई देखाउँथेँ, अब डेली जाइहाल्नु भयो, जानु परेन। ठिकै छ, अब अरू कुनै दिन मौका मिलेछ भने देखाउँला नि त। सो र गाइज अल चाहिँ भनेको बेलुकाको 5 बजिसकेको छ। हामीहरूले चाहिँ घरको सबै काम सकेर यहाँनिर पर खेतमा आएको छौँ होइन। पर खेतमा किन आएको भन्दाखेरि घर किताको जौँ घाँस सकिसकेको छ, अनि हामी यहाँ पर खेतमै यत्रो भइसकेको छ, ठिक्क काट्ने बेला भएको रहेछ भनौँ न, उता उतातिर यता त भएको छैन, सानै छ।
बेला त भएको छैन नि, कलिलै छ अलिकति।
उयो बिचमा चाहिँ
यस्तो घाँसहरू फेरि उतो हुँदैन क्या, जति काटे पनि पुग्दैन, खोले पनि पुग्दैन।
के हुँदैन।
अलिक छिप्पिएको मोटो हुँदा भनेको थोरैले पनि पुग्छ। यस्तो काट्नु भनेको हामीलाई घाटा हो। तर अब घाँस उता सकिगयो जौँ घाँस, त्यस कारणले गर्दा यता आउनु पर्ने भयो। यता पनि के हो यो अलिकति यो यसलाई पनि पानी मल अलिक चाहिन्छ क्या, चिसो ठाउँ भयो भने त्यही भनेको त पानी नजिकै छ नि त सिँचाइ, त्यस कारणले गर्दा वात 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 आउँछ। यो पानी कहाँबाट ल्याउनु, अब यो चराले मुतो भने मात्रै हो, नभए पानी यहाँबाट सम्भव छैन।
यो चाहिँ अलिक भएन, गाई बस्तु नि अहिले त आउँदैनन्।
त्यस कारणले गर्दा यो बिस्तारै आउँछ। त्यही पनि एकचोटि काटेपछि अर्कोचोटिदेखि यहाँ खासै घाँसै हुँदैन।
अनि तपाईँहरूलाई मैले भनेको अस्ति नै युरिया हाल्न आउँदाखेरि अनि त्यसपछि यहाँनिर बाटो बनाउँदाखेरि देखाएको थिएँ, त्यति बेला भनेको तोरी हामीहरूको हरियो मात्रै भएको थियो। तर अहिले चाहिँ कस्तो भयो त भन्दाखेरि
एक नम्बर तोरी आएछ हौ
अर्कै हाम्रै खेत होइन जस्तो भइरहेको छ। सर्स्यौँ भनेको चाहिँ हरियो छ त्यति।
यो। मैले युरिया हान्दाखेरि भनेको होइन, एकदम पातलो, काहीँ काहीँ चुरुस्स परेको मुरुस्स परेको, यो खासै गतिलो काम दिँदैन जस्तो लागेर हानेको थिएँ, ब्राङ ब्रुङ हान्दै हिँडेको थिएँ होइन। तर अहिले आएर हेर्दा भनेको एक नम्बर घर किताबभन्दा दामी आएछ तोरी यो सर्सी।
सर्स्यौँ है यो, तोरी होइन है फेरि यो सर्स्यौँ हो नि।
यो चोटि अब भनेको नि, यो चोटि अब लगभग 15 दिन 20 दिन जति चाहिँ यो शीतहरू पर्दैन होइन, त्यसपछि हुस्सो लाग्दैन भने नि तोरी त मुला धान जस्तो कुन्यो लाउनु पर्ने हुन्छ नि, धानकै जस्तो बेचाइ हुन्छ फेरि पैसै पैसामा एक कुरी।
हो ल ठिक छ, ठिक छ। त्यसो भए अहिले यस्तो भइसकेको छ र तोरी देख्न सक्नुहुन्छ त्यहाँ यस्तो दामी भएको छ कि कति छिटो फेरि फुलिहाल्दैछ।
ठुलो गरेर तोरी उहाउ आएको यार,
अस्ति 3-4 दिन अगाडि म आउँदाखेरि भनेको हरियो मात्रै थियो, फुलेको थिएन। अहिले तोरी बब्बाल गरी फुलेको छ नि त है हाम्रो गराएको तोरी।
आएर हेरिरहु जस्तो छ यार मेकुरी।
हो नि है।
तर अब यो फल पनि पाउन पाए त दामी हुन्थ्यो, तर फल अब के गर्छ हेरौँ होइन। अब यस्तो बोट अनुसार अब आएको छ फुलाइ अनुसार, अब यसको कोसा पनि लाग्नु पऱ्यो क्या, कोसा लाग्न चाहिँ अब दिनु पऱ्यो भगवान्ले, अलिकति जाडो कम गरिदिनु पऱ्यो। पुस 15सम्म चाहिँ मस्त घाम लागेर जाडो साडो पलाएर पुस 15 देखि मस्तसँगले ड्यामडुम कुहिरै लाग्यो भने पनि फरक परेन।
ए हुस्सेमा हुँदैन?
तर अब 15 दिन टाइम चाहिँ यसलाई भनेको एकदमसँगले तातो तातो खालको टाइम चाहिन्छ क्या। अब के हुन्छ हेरौँ, अब समयको खेल हो, हामीले त अब गर्ने जति होइन, गर्ने जति सबै काम गरेको छ यसलाई होइन, रोपेको छ, त्यसपछि मल पानी यताउति पानी हाल्नु परेको छैन, अब पानी छँदै छैन।
हो, समय र प्रकृतिले के गर्छ भन्न सकिँदैन।
तर अब के के भिटामिनका भयो, के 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 लाइका साइका दबाई अस्ति कोपिला लाग्नुभन्दा अगाडि सबै हालिसकेको छ। अब भनेको यसलाई सिर्फ के गर्नु छ भन्दाखेरि अब चट्टसँगले यो जति पनि फुलेको हुन्छ नि, फुल मरेपछि भनेको एकचोटि फेरि भिटामिन हाल्नुपर्ने हुन्छ, कोसा बढ्ने हो त मात्रै बाँकी छ, अरू अब हामीले डाइरेक्ट उखाल्न आउँदा हुन्छ।
ल गाइस, घाम पनि यहाँ देख्न सक्नुहुन्छ डुबिसकेका छन्, अँध्यारो भइसकेको छ।
हामी भनेको यहाँनिर अब घाँस काट्छौँ, त्यसपछि तपाईँहरूलाई घाँस काटिसकेर हाम्रो बाटोको स्थिति के छ त त्यहाँ गएर देखाउँछु अनि हामी घरतिर लाग्छौँ।
के बाटोको स्थिति देखाउनु पर्दैन, अहिले बाटो खनिसकेको छ।
त्यही अस्तिको जस्तै हो।
अब पुल हाल्नको लागि अलिकति अब यहाँ सामग्रीहरू मेटेरियल्सहरू जुट्दैछन्, बिस्तारै त्यो 2-4 दिन हुन्छ, पछि देखाउँदा हुन्छ क्या, एउटै कुरा देखाइराख्नु पर्दैन।
ए ल ल ओके छ, ओके ल, ओके ल ठिकै छ।
भिडियो
त्यसो भिडियो यतै इन्ड गरौँ होला नि।
यति गरौँ, नेक्स्ट भिडियोमा देखाउनु पर्छ नि त, एउटै दिन कन्टेन्ट सबै सकेर हुँदैन नि त।
ल अब एकछिनमा हामीले घाँस काट्दा भनेको झमक्कै रात परिहाल्छ, अनुसारकै कालो मैलो धैलो आइहाल्छ, त्यही भएर अहिले भिडियो इन्ड गरिदिइहालौँ होला। हामी घाँस काटेर जान्छौँ। आज भिडियो तपाईँलाई के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला।
त्यो सक्छ।
अनि तपाईँहरूले जनवरी 1 मा चाहिँ 5K subscriber जसै पनि कम्प्लिट गर्नुपर्छ। मेरो सपना छ कि त्यो दिन चाहिँ भनेको म 5K सब्सक्राइबरको केक काटौँ भन्ने ठुलो धोको छ। यो सपना पुरा गर्नुपर्छ तपाईँहरूले सबैजनाले।
कुन जनवरी? यो जनवरी अर्को जनवरी?
यो जनवरीमा
यो जनवरी सम्भव हुँदैन जस्तो छ, मैले यसरी पाएर हेर्दा
लगभग 1500 सब्सक्राइबर जसरी भए पनि जुटाउनु पर्यो तपाईँहरूले। यति चाहिँ 1400-1500 सब्सक्राइबर जुटाउनु पर्यो जसरी भए पनि जनवरी 1 मा।
1500-1400 होला हौ, 1300-1400। जति सक्दो सेयर हान्नुहोस् गाइज, फ्यामिली साथी भाइ परिवारमा सबैलाई सेयर हानेर चाहिँ हाम्रो केटाको 5000 सब्सक्राइबर पुऱ्याइदियो।
आइया हो दुःख दुःख अथा।
5000 यसरी नै प्लाट पड्काउँ भनेको।
ल जनवरी 1 मा चाहिँ केक काट्न पाऊँ, त्यही नै हो guys. Thank you so much, bye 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 आन्दा they bye bye.
bye bye, भोलि भेट्नुपर्छ है त गाइज।